सबैजनालाई शुभ बिहानी होइन। अब चाहिँ आँप सकिन थालेछ। ल, मेरो बिहानी स्टार्ट भइसक्यो, मेरो मर्निङ। Everyone good morning. यहाँ मेरो दुध उम्लिँदैछ। यो पानी खाएर म कफीसँग मेरो मकै अनि आँप खान्छु। आँपको सिजन भएर भरपुर आँप खानु पाइरहेको छु। एभ्री मर्निङ आँप अनि मकै, मकैको पनि सिजन हो। मकै, आँप र मकै नै छ मेरो अहिलेको खाजा। अनि मैले अर्को नयाँ चाहिँ के गरेको छु भने, दिउँसो म प्रोटिन लान्छु नि, त्यहाँ चाहिँ म 2 स्कुप अझै घप घप क्या, 2 स्कुप, 1 स्कुप प्रोटिन अनि मजाले 2 स्कुप चाहिँ सातु लगेर मिक्स गरेर खाइरहेको छु क्या। किन प्रोटिन मात्रै खायो भने चाहिँ अडिलो हुँदैन होइन, जस हल्का चाहिँ हुन्छ, तर सातुले चाहिँ एकदम मलाई चाहिँ अब काम गर्दा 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 सिकाउँदा सिकाउँदा भोक लाग्छ नि त, अनि जिम गर्ने बेला त भोकले सलाक्क हुन्छु। अनि त्यही भएर चाहिँ मैले सातु र प्रोटिन मिक्स गरेर त्यो खाइरहेको छु क्या अहिले चाहिँ। अब त्यही भएर चाहिँ अलिकति अहिले चाहिँ मलाई वर्कआउट गर्नु चाहिँ अलिकति इजी भइरहेछ, किनभने एनर्जी दिइरहेछ सातुले। ल, मेरो कफी बनाउँछु अनि म खाजा खान्छु। तपाईँहरूले खाजा खाइसक्नुभयो होला, कतिले त खाना खाइसक्नुभयो होला। ल, के खाजा खानुहुन्छ तपाईँहरू मर्निङ ब्रेकफास्ट है? कि म जस्तै यस्तो मकैहरू खानुहुन्छ कि आँप खानुहुन्छ कि कम? ल, सबैजनालाई शुभ बिहानी। मेरो एज युजल मेरो खाजा अहिलेको ब्रेकफास्ट जहिले पनि आँप हुन्छ, तर यति धेरै आँप चाहिँ म खाँदिनँ। अनि मकै थियो तिनवटा, एउटा चाहिँ खाइसकेँ, दुईवटा छ। अनि भर्खरै मैले मेरो फेभरेट कफी म्याकको अनि विथ यो चाहिँ जर्सी गाईको दुध हो, ठेकी ठेकी गरेर खान्छु दुध। अनि आधी चाहिँ म कफीमा खान्छु, आधी चाहिँ भरे बेलुका खान्छु अगाडि। चियर्स। अनि सबैजनाको दिन शुभ रहोस्। आज चाहिँ आमा चाहिँ बिहान चतरा कि कता जानुभएको रहेछ, त्यही भएर आमासँग मर्निङमा भेट पनि भएन, अनि खोइ अहिलेसम्म आउनु भएन। अनि त्यही भएर म चाहिँ बाबालाई अहिले खाना पस्काइदिँदैछु। अनि बाबाले चाहिँ, हाम्रो बाबा चाहिँ फेरि हल्का अलिक फरक टाइपको हुनुहुन्छ क्या। फरक चाहिँ कसरी भन्दा, बाबाले सबै कुरा गर्नुहुन्छ कि, तर बाबालाई चाहिँ खाना पस्काएर कसैले दिएन भने बाबा खानै खानुहुन्न, बरु मकाएर खानुहुन्छ होइन, यताउता अरू के खानुहुन्छ खोइ, यो चाहिँ मलाई पनि थाहा छैन होइन। अब यत्रो वर्ष भइसक्यो म पनि होइन, यो कुरा चाहिँ म अहिलेसम्म बाबाको बुझ्नु सक्दिनँ। लाइक बाबालाई चाहिँ कसैले खाना पस्काएर दिनै पर्छ, अनि मात्रै बाबाले खाना खानुहुन्छ। ल बाबा, यो खाना
आम्बो,
खानु न यति। ल आमा त अब बेलुका मात्रै आउनुहुन्छ कि क्या?
बेलुका मात्रै, बेलुका कतिखेर आउँछ?
ल बाहिर बसेर खानुहुन्छ? ल खोर्सानी ल्याइदिउँ?
खुर्सानी दुईवटा खुर्सानी छ होला।
हो, यहाँ हो?
यता।
ए त्यहाँ माथि। पानी नर्मलै खानुहुन्छ होला है, चिसो खानुहुन्न है?
बाहिर खाँदिनँ।
नर्मल बाहिर खानुहुन्छ होला पानी। ल म पनि अन्डा पाक्छ भने खान्छु। खाना बेसी भएर खानु न, खानु अब बिस्तारै, तर खाना मजाले खानु न।
यत्रो धेरै दिन
हाँ? आँप? यिनीहरू आँप दिन्न भन्छ, एउटा एउटा दिन्छु है।
के भनेको त?
अघि पनि
अब तिमीहरूलाई आँप एकदम छैन भन्छ।
एउटै ठुलो दिउँ बाबा। आँपै आज सकिसक्यो।
आँपै छैन।
यो
एउटा एउटा दिँदै त्यही आधी दिनु।
ल ल, अघि पनि आँप अघि भर्खरै तिमीहरूको साथीले लगिसक्यो त।
लगेर गएको भने तिमीहरूले
अब त आँप पनि सकियो, छैन।
छैन आँप अब।
ल यो लास्ट एउटा, ल यता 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 लिनु।
त्यहाँबाट
आँप सकिसक्यो अब त है, बाँडेर खानु ल, अब छैन आँप।
यो दुईजना आधी आधी खा। कहिले?
ल अब हाम्रो सपना चाहिँ सपनै रह्यो होइन, तर अब यहाँ हाम्रो जुना दिदीको हस्बेन्डले चाहिँ पुरा गरिदियो, वर्ल्ड कपको ट्रफी यहीँ लिएर राखिदिनु भएको छ। ल अब जे भए पनि होइन। ऐतेरिका। ल आजको वेदर चाहिँ हल्का धरानको रेनी भइरहेछ, पानी परिरहेछ, डुम्म छ। अनि ऊ यहाँ पर चाहिँ फेरि बच्चाहरू यस्तो पानी घाम केही भन्दैन क्या, स्विमिङ गरिरहेछ। यो देख्दा चाहिँ मेरो बाल्यपन याद आउँछ क्या। हो यस्तै यस्तै पानी पर्नु बित्तिकै खोला गइहाल्नु पर्ने क्या हामीलाई चाहिँ। त्यही भएर अस्ति त्यही कुरा गरेको आमासँग, हो यस्तो बेला पानी ठुलो पानी परिरहेको हुन्छ, हामी चाहिँ अनि खोला गएर होइन, बगौटी भन्थ्यौँ हामी चाहिँ त्यो सर्दु खोलामा सिमली यसरी खाँदेर यत्रो मुठा बनाएँ, सिमली बचाएर बचाएर अनि यत्रो यो झाडु जस्तो बनाएँ अनि बगौटी खेल्नुपर्ने। त्यो बगौटी खेल्दाखेरि हाम्रो कट्टु सट्टु सबै दुलो परेर त्यो किनभने बगौटी खेल्दाखेरि सबै ढुङ्गा माटो सबै हुन्छ नि त खोलामा, अनि त्यसले त ए कट्टु सट्टु दुलो हुन्थ्यो घर आउँदाखेरि सानोमा चप्ली सप्ली हराउँथ्यो। त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ निकै कुटाइ खान्थ्यौँ हामीले भाटा भन्नाले पनि त्यो सिमलीको डन्ठी काटेर। तपाईँहरू को को चाहिँ अब को जेनेरेसनको हुनुहुन्छ त्यो मान्छेले चाहिँ फिल गर्छ यो बगौटी भनेको के हो। ल गाइस सक्यो होइन राम्रै? ल त्यो बगौटी यो सर्दो खोलामा खेल्ने बगौटी भनेर चाहिँ अब अलिकति त्यो टाइमको जेनेरेसनको हाम्रो एजको मान्छेलाई चाहिँ थाहा हुन्छ। अनि हामीभन्दा अलिकति सिनियर दाहरूलाई चाहिँ को कोलाई थाहा छ त्यो खेल्नु भएको छ कि छैन बगौटी भनेर कमेन्ट गर्नु होला। ल अब अहिले मैले दुई ग्रुपलाई सिकाएँ अनि मेरो कफी ब्रेक, म कफी पिउँदै एकछिन केही समय लाइभ बस्छु। Love you all. Live बस्न हो त्यो तेरो छेउमा आएर बसेको यार। यो लाइभको लागि यहाँ रेडी यसको सेटअप हो क्या। मैले अघि बुझिसकेको थिएँ कि लाइभ बस्छ कि भनेर फर्केको, बस्दै बस्दैन। ल है ल ल आज चाहिँ जिम सकेर फेरि हाम्रो निनाको फेरि एक्स्ट्रा छ क्या।
कसरी त्यहाँबाट आउनु कसरी त अलिकति घुमा त।
यो त जिमभन्दा अगाडि पो कफी खानुपर्छ त हौ।
आम्मा खानेको नि त, फेरि अर्को लट हो क्या यो।
राति के तिमी नसुत्ने?
होइन त, म सुतिदिन्छु खाए पनि।
कफी खाएर पनि तिमी सुत्छौ?
म सुतिदिन्छु त।
तिम्रो इन्जिन त अर्कै टाइप्सको रहेछ त।
इन्जिन अलिक कडा छ त, त्यही भएर त नि सानो हान्थ्यो त, अलिक छोडिदिन्छु भन्ने।
हो ठिक लाग्यो है, यो चाहिँ ठिक लाग्यो। यत्रो कफी खाएर पनि यो के हो, लाइट हो कि स्ट्रङ हो?
यो स्ट्रङ हो त, पानी लेस फेरि क्या, पानी लेस क्या फेरि।
अम्बो स्ट्रङ अझै पानीलेस। भनेपछि तिमी कफी खाएर के भिडन्त के गर्नु लाग्यो घर गएर? त्यस्तो त के होइन नि।
ल त्यस्तो कहाँ हुन्छ, यत्रो मिहिनेत गरेर आएको छ, अब त्यस्तो केही गर्छु होला त, भन्नु न आफै।
बहिनी मुनिको बस्ने चाहिँ देऊ न मलाई नि।
हो ल ल ठिक लाग्यो, ल दामी लाग्यो तिम्रो टेक्निक मलाई।
एनिवेज है, ल दा हानौँ है, है
ल है चेर्स। ल हामी चाहिँ यहाँनिर अर्को कुरा आत्मरञ्जनको यो के भन्छ सिलिङ छाना लागिँदैछ। यो चाहिँ 8-10 दिनमा कम्प्लिट हुन्छ अरे यो छाना चाहिँ। अब यो चाहिँ अब लाइक व्यवस्थित टाइपको छाना हुनेछ क्या।
उयो
अस्तिको चाहिँ काम चलाउ मात्रै थियो, अब यो लगाइसकेपछि चाहिँ
ल्याउ बहिनी,
अब तपाईँहरूलाई हावाहुरी पानी सानी जे पर्दा पनि तपाईँहरूलाई केहीको दुःख हुँदैन।
लाग्नु पर्दैन बहिनी, तिमीले फोटो पर्दैन।
यो छाना यहाँसम्म आउँछ, अलिक पर यत्तिको समय आएपछि सबजना सेफ हो।
ला ढाडुको लागि, जा ढाडुको लागि ल्याउ,
यहाँनिर मजाले सिटिङहरू हुन्छ, मजाले बस्न सक्नुहुन्छ।
जा ढाडुको लागि।
त्यसपछि
अँ मलाई पर्दैन।
गाइज यस्तो हो क्या, ऊ चाहिँ 5'11 हो कि 6 फिट भन्छ होइन, आफू चाहिँ 1 इन्च बढाउँछ। अनि सिजलिङलाई चाहिँ जबरजस्ती 5'2लाई 5'1 अरे।
5'1 अरे। अनि हेल चाहिँ 6'1 रे कि, अनि त्यस पछाडि 6'1लाई 5'1ले भन्दैछ रहेछ, भन्नै पर्ने हाइट चाहिँ भन्नै पर्ने।
होइन, जे छ त्यही भन्नु पऱ्यो नि त, लम्बा नम्बर।
ओए त कति हो तेरो हाइट भन्?
तर त आज किन मस्किरहेछ भाइ?
मस्केको होइन, दाइले पनि जोड्नु पऱ्यो क्या,
यहाँ एक
6'1।
यङ देखिन्छ दाइ त्यसले, त्यसको हावाले।
यङ होइन यङ।
ए यङ।
तोसोटको यो अहिले यहाँ धरानको मेन यो हो नि त।
यसले यस्तो गर्छ क्या,
अझ कपाल पनि पलाइदिनु पऱ्यो क्या यहाँनिरको।
अब कपाल त पलाउँदैन सरकार।
यसले दोकान खोल्यो अनि घर गएको जस्तो गरेर यहाँ आउँछ जहिले, अनि फेरि दोकानै खोलेर त्यहीँ स्लिप क्या चिसोमा क्या।
थ्याङ्क्सली। तँलाई पनि बानी बिग्रिसक्यो होला है? बिग्रिन्छ नि। अस्ति हामी उहाँ बसेको आम्मामा दिन मलाई त्यो रातै मलाई एक दिनै गर्मी लाग्यो। त्यहाँ एसीमा चाहिँ नबस्ने रहेछ कि त तुरुन्तै घरमा एसी जोड्ने रहेछ, नत्र बाहिरै ठिक रहेछ हामी होइन।
बानी ओभर बिग्रिन्छ,
बिग्रिँदो रहेछ नि। अम्बो त्यति साह्रो गर्मी छ भनेर पनि गर्मी लाग्यो
त्यही भएर त ओभर घाम लागेको बेला म निस्किन्छु त सनस्क्रिनमा त
नदली
पानी।
डेन्जर बिग्रिन्छ।
ओभर बिग्रिँदो रहेछ बानी यार आम्मा बिहान।
हामी अस्ति कस्तो भएको,
ए मलाई त भनेपछि एक रातभरिसम्म गर्मी भयो, फ्यानले पनि काम गरेन।
त्यही भएर हाङको रुममा कस्तो त्यो चिसो हुन्छ नि, उहाँहरू गर्मी सहनु सक्नुहुन्न नि, ओभर बानी बिग्रिन्छ एसीले।
हो त्यही भएर बानी बिग्रेको रहेछ क्या। हो त्यही भएर
रोड चाहिँ खालि नदेखाए
तपाईँ चुरोटै खानुहुन्छ जतिखेर मसँग भेट्दा।
होइन, अब सुत्नु आँटेको क्या,
अनि किन नसुत्नु भएको? मेरो कोठामा चाहिँ के मुसाले डिस्टर्ब गर
मुसा कतर कतर गरे जस्तै सुनेर हेर्नु गएको।
न त निदाइसक्नुहुन्थ्यो।
कि लुगा काट्दैछ त यसको भनेर हेरेको।
ए म हुँदाखेरि कहिले कत्र कत्र गर्दैन, नहुँदा कत्र कत्र गर्दैन। भनेपछि टेन्सन लाग्यो मेरो लुगा काट्छ भनेर।
कतर अनि हेरेको मुसा छ कि
त्यही त म त सुतिसक्नु भयो होला सोचेको, आज फेरि अलिक ढिलो ढिलो आयो जिमबाट, क्याफे स्याफे बस्दै आयौँ क्या।
दिल्तेको पर कोसी गएको थियौँ नि, उसको दसैँ 9 बजी गएको, ढिलो भयो, फेरि पानीले भिजेर अनि फेरि चिनेर आएर पनि गयौँ नि त।
बिहानै जानुभयो त्यही भएर त बिहान माथि पुग्नुभयो।
त्यसको घरको बहिनी।
ए ल है त एकछिन म मासु लिएर आउँछु। ल म चाहिँ मासु उसिन्नु लागेको, बेलुका मासु नखाएको धेरै भएको थियो। यहाँ मासुलाई यस्तो पखालेर मजाले होइन अब बर्ड फ्लू छन् चाहिँ, तर यहाँ धरानतिर आइपुगेको छैन। काठमाडौँको भक्तपुर कता कता चाहिँ आएको हो। त्यही भएर चाहिँ फेरि मैले खोजी नि त्यो त गर्नु पऱ्यो, यताउता सोधेर त्यहाँ मासु पसलमा पनि सोधेको छैन अरे भनेर, त्यसपछि छैन अरे।
छैन अरे।
त्यो काठमाडौँमा मात्रै अरे क्या, काठमाडौँको धनकुटा, ए धनकुटा पो अरे, काठमाडौँको भक्तपुरतिर चाहिँ छ अरे। हो, अब यत्तिकै हो, केही हाल्ने होइन, यहाँ थोरै नुन हाल्ने। अनि बेसार म कहिले बेसार हाल्दिनँ त, यत्तिकै खान्छु।
बेसार पनि हाल्नु। हो, म हालिदिन्छु।
तपाईँ हालिदिनुहुन्छ? म त यत्तिकै खान्छु।
छोड, म खोलिदिन्छु नुन। अब चुरोट त बहिनीले पठाइदिइहाल्नु भयो, एक बन्डल खानु पऱ्यो।
त्यो फिल्टर पुगिसक्यो।
यति हाल्ने।
अलिक हाल्नु न, होइन हौ, अलिक टेस्ट आउनुपर्छ नि त।
नै साथ धेरै खराब हुन्छ।
होइन, खरो हुँदैन, यो पानीले यसरी हो क्या, हो ठ्याक्क यत्तिकै यत्तिकै छोडिदिने हो। फेरि जबसम्म कसैले खाना पस्काइदिँदैन तबसम्म बाबा खानै खानुहुन्न।
हो, त्यही भएर खत्तम छ कि बाउ।
मलाई छक्क लाग्छ त्यसै,
छक्क पर्छु।
किन त्यस्तो
खोइ, पहिलादेखि बानी।
भन्नाले अब बाबा भातसात पनि यो उयो राइस कुकरमा आफै बसाउनुहुन्छ, भात पनि बसाउनु सक्नुहुन्छ, तर खाना पस्केर त तरकारी हालेर खानु आउँदैन बाबालाई।
खोइ, आउँदैन होला, अनि खाँदैन त।
छक्क लाग्छ अब यो बानी बेला चाहिँ।
तिउन चाहिँ पकाउनु जान्दैन फेरि।
त्यो त मलाई थाहा छ कि, तर तिउन पस्केर भातमा हाल्नु कहिले मान्नुहुन्न त?
खोइ।
बरु भोकै बस्नुहुन्छ, मकै सकै खानुहुन्छ,
भोकै बसिरहेको छ।
भात चाहिँ पस्केर दिनै पर्छ बाबालाई। खोइ किन हौ किन,
दिनैपर्छ। खोइ, के हो के हो बानी, यस्तो त अलिक खत्तम खत्तम बानी।
सोध्नु है एकचोटि के हो किन चाहिँ भनेर। म त सोध्नु मिल्दैन अब बाउलाई त।
खोइ, धेरै पस्काएर खान्छ अरे, अनि पेट दुख्छ अरे, अनि अरूले दिएकै उसलाई ऊ हुनुपर्छ अरे क्या बाउलाई। अरू कि तैँले कि मैले कि सुदीप जो छ उसले नै दिनु अरे क्या।
ए सोध्नु चाहिँ भएको छ तपाईँले?
सोधेको नि, खाऊ न पकाएको त भनेको, म आफै धेरै पस्काएर खान्छु अनि मलाई खानु मन लाग्दैन, मलाई ऊ नै लाग्दैन, हातै लाग्दैन पस्काएर खानु भन्छ।
ए
अब दिइराख्ने बानी त्यही भएर होला नि।
त्यही त। फेरि अब फेरि टाकटुक सबै गर्नुहुन्छ, अब त्यो खानासाना त्यो सारेर राइस कुकरहरू धुनुहुन्छ, यहाँ के अरे आमाले बाबाले त्यहाँ कराई सराई पनि सफा गरेर आफै सबै कुरा गर्नुहुन्छ, तर त्यही पस्काएर चाहिँ खानु सक्नुहुन्न।
जुठा पस्काएर चाहिँ खाँदैन।
छक्क लाग्छ त्यो चाहिँ क्या।
बेलुका पनि बरु त्यतिकै सुतिदिन्छ ढिलो आयो भने। त्यो बानी हो त्यो।
त्यही भएर चाहिँ देख्नुभयो, म बाहिर गएँ भने फेरि बाबा भोकै हुन्छ, बेला बेला तपाईँ यसरी हिँड्नुपर्छ।
छिटो आउनुपर्छ नि।
म छुइनँ भने चाहिँ म छु र ढिलो भइहाल्छ नि, त्यही भएर अनि त्यही भएर सोधेको बाबा खाना।
छिटो भन्दा पनि के को ढिलो नै भइहाल्छ नि, के गर्दा अनि त्यस्तै हामी कति बजी आइपुग्यौँ भने 2:30 बजी आइपुगेको थियौँ। फेरि मन्दिर र भाउजूलाई पर्खिँदा अलिकति ढिलो भयो।
ए त्यही भएर त अब दिइहालेको खाना,
हो, त्यसरी दिइहाल्नु।
बाबालाई दिइहालेको। सोध्नु पऱ्यो नि त सुरुमा।
पहिला सुदीप हुँदा सुदीपले त दिइहाल्थ्यो ठ्याक ठ्याक ठ्याक। बेलुका पनि म ढिलो आएँ भने पनि बिहान सुदीपले त फेरि भात पनि पकाउँछ, त जान्दैनस् पकाउनु तिउन।
अब म फेरि बेलुका ढिलो आउँछु। म चाहिँ फेरि भात मात्रै आउँछ, तरकारी पकायो भने मेरो तरकारी बाउले खानुहुन्न।
हो।
एकचोटि पकाएको थिएँ, नमिठो पकायो अरे, अनि
ए हो, हो, सिक्नुपर्छ भात पनि पकाउनु।
त्यसपछि म पकाउँछु। त्यो त सिक्नु म फेरि होइन बाउलाई कि त यस्तो उसिनेको हेल्दी तरिकाको हो भने चाहिँ म पकाएर दिन्छु।
यो आँप पनि बिहान किन नखाएको?
मैले आधी खाएँ आमा, के अरे होइन म यस्तो हो बाउलाई लाइक अब
खा। रोटी खाने प्रसाद भित्र छ त।
त्यो गुलियो त्यो चिनी हालेको भोलि बिहान चाहिँ खान्छु बरु अन्त पर्छ कफीसँग।
त्यो प्रकाश हो।
हो अमिलो छ त।
अब कोही हामीले त हुन्छ त, मेरोमा गुलियो परेछ।
गुलियो छ,
ए हुन्छ
यो चाहिँ गुलियो होला, अहिले भात खाएर खान्छु यो चाहिँ। अमिलो छ, अमिलो
हुन्छ, हामीले पनि कहिले कहिले खाने।
कहिले खान्छु नि अब।
दुध चाहिँ सक्दैन।
हो
ए उता भए पनि खा, यो पनि खा।
खान्छु अहिले। भात खानेको लु के अब सुत्ने?
अब सुत्नुपर्छ होला, अब सुत्छु। साँच्ची स्यान्जोले भनिस् धुप उनीहरू सकेको छैन होला क्या हो?
थाक्नु भएन? कल गर्छु अहिले ल, भिडियो आएर
अच्छा अच्छा भयो, हिजो पनि कल गर्छु भन्थिस्, गरिनस्।
ल तपाईँको अगाडि पक्ने रुक्ने बिजनेसको डिल हुनु बित्तिकै आमाले फेरि आमाको काम सुरु गर्न थालिहाल्नु भयो। आमाले जहिले भन्यो म बिर्सिहाल्छु, फेरि स्यान्जोसँग भेटै हुँदैन। अब यहाँ आमासँग चाहिँ पक्का डिल गरेछ स्यान्जोले।
अब चाहिँ जहिले पनि सधैँ यहीँबाट धुप लाने अरे होइन।
सधैँ।
आमाको अब बिजनेस बढिहाल्यो नि एक्कासी।
हो, बडो बडो है बडो मेरो बिजनेस।
ल अब चाहिँ आमाले अल्छी नगरिकन बाँड्नुहुन्छ।
बाँड्छु म।
अस्तिसम्म चाहिँ अब थुप्रिन्थ्यो नि त होइन, कसले अब कहिले लान्छ लान्छ भन्ने हुन्थ्यो।
अस्ति
अब त अब रेगुलर लाने ठाउँ भएपछि त आमालाई पनि जोस लाग्यो, जाँगर चढेर आमालाई रातिको 10:30 बजी बाबा।
जोस लाग्यो। 11 वर्ष पो बाट्यो भने त फेरि 100को त बाटिहाल्छु नि।
अनि
100वटा पुऱ्यायो भने त अनि 800 हुन्छ नि त।
800 हुन्छ। ठिकै छ। बाबा सुतिसक्नु भएन, यहाँ डिस्टर्ब हुन्छ।
सुतिरहेको छु बाबा, बाँड्नुपर्छ नि हौ, उनीहरूलाई पनि काम लाग्छ, चाहिन्छ यो भगवान्को नाममा।
हो यो चाहिँ अब यसो तपाईँहरूलाई पनि होइन यसो रमाइलो
रमाइलो, निन्द्रा नआउँदा
नहुँदाखेरि चाहिँ यसो काम गरेको जस्तो यसो हातलाई दुख औँलाले, तर त्यो ढाड दुख्ने गरी औँला दुख्ने गरी चाहिँ नगर्नु नि फेरि। त्यस्तो भइ भइ चाहिँ ठिक्क आफूलाई ठिक्क गर्नु, दिनमा 2-3 चोटि बरु बाट्नु, ठिक्क ठिक्क बाट्नु।
घरिघरि ऊ त्यसरी कता कता काम पर्दा हिँडिहाल्छु र त, नभए बाँड्छु नि,
होइन, काम पर्दा हिँड्नु पनि पर्छ नि त। त्यही त नहुँदा यो तपाईँको काम भनेको यसो केही काम नहुँदा बसिराख्दाखेरि चाहिँ यसो तपाईँलाई पनि टाइम पास हुने, टाइम यत्तिकै बस्नुभन्दा टाइम बितेको थाहा नहुने, त्यस्तोको लागि पो गर्ने हो त।
बसिदिइहाल्ने।
त्यो कहाँ अनि ढाड दुख्ने गरी औँला दुख्ने गरी काम गरेर हो त।
त्यस्तै फेरि माथिल्लोपट्टि फेरि माइजूहरूको चिया सुकाइदिनु पर्ने, यत्तिकै पलाइसकेछ।
ए अब त समय निकालेर। ल आमाको खोइ कता छ हौ अरू यस्तो प्लास्टिक यो यहाँ यति रहेछ भने चाहिँ उता आधी हो, आधीभन्दा बढी 700को भएछ।
उहाँ त्यहाँ 700को भएको छ, 700।
अनि यो यहाँ त 800 भयो होला त नि, छैन?
छैन नि, यहाँ 100वटा त अलिक दुई मुठा हुनुपर्छ।
छैन? ए त्यसो भए 800 पुग्ने रहेछ त, धेरै चाहिँदैन रहेछ 800को लागि होइन? आमा
यत्रो हाइटले कस्तो छोटे भनेको त हौ।
होइन, मैले पनि
हाइटले
तपाईँलाई पनि थाहा थिएन अहिलेसम्म छोटे को भनेर?
क्या, मैले पनि
छोटे को हो को हो, हामीलाई पो भन्छ होला भन्छु म चाहिँ।
मैले पनि छोडिदिएको बन बन भनेर छोटे भन्नेहरू नै छोटे क्या। के गर्नु अब यसो भन्छ
अहिले छोटे। ए भर्खर मैले छोटे भनेर पो थाहा भएको तपाईँले?
होइन, म यस्तो आउँछु खगेन
कसले पो मलाई सोध्दै थियो, फुपूले नै हो युकेबाट, हुन छोटे चाहिँ कसलाई भन्छन् हो भने, हुन सर्वधानहरू आउँछ, ऊ आउँछ, एकजना केटा आउँछ नि छोटे छोटे भन्छन् को हो भने, हामीलाई चाहिँ होलो त्यो पनि बन्द होइन हो। एउटा सर्वधान आउँछ, कबिने आउँछ, ऊ त्यो ऊ आउँछ, उसलाई त केलाई पो, उसलाई त के पो भन्छ हौ,
खगे
मास्टरलाई, ए सुरज
सुरजलाई हो,
सुरजलाई त हामी कोरियन भन्छौँ नि।
के पो भन्छ हौ अर्कोलाई चाहिँ कुन के पो भन्छ हौ नि फेरि।
कोरियन सुरेश नै भन्नु।
खगेनलाई त के पो एन्जु भन्छौँ हामी।
अनि त्यसो त छोटे छोटे भन्छ, कसले हो को हो त्यो चाहिँ भन्छ, कसलाई चाहिँ छोटे भन्छ त, म चाहिँ हाङलाई भन्छ होला भन्छु कि। अनि हाङ होला हौ नाना, ऊ पनि बन्द राई नै, तर हेर्दा चाहिँ छेत्री बाहुन नेवारहरू जस्तो छ, तर उनीहरू पनि राई नै रहेछ, बन्द राई नै भनिरहेको छु। छोटे चाहिँ सर्वधानलाई पो भन्दो रहेछ।
भर्खरै थाहा पाउँ म।
म यसरी आउँछु होइन, खगेन हाङ्गुले हो छोटे भन्छ, अब म के भन्नु, छोडिदिन्छु ल ल ल ल ल छोटे भन भनेर
ए लम्बु चाहिँ भन्नु सुहाउँछ नि, लम्बु भन्नु सुहाउँछ,
ल बम्बु भन्नुहोस् होइन, बाँस भन्नुहोस् होइन, छोटे अरे ल ल ल
ल ल लम्बु।
छोटे भन्छ, यत्रोलाई छोटे भन्दो रहेछ।
ल।
म त छक्कै परेँ, किन छोटे भनेको, किन छोटे भनेको, छोटो छैन त, लामो छ त,
अब त्यहाँ खासमा एक दुईजनाले भनेको सब एक दुईजनाले पायो, दाइले पायो, दाइले पायो,
अब यस्तो हो क्या, हामीले त अब मायाले सानो भएर, सानो अब अलिक यङ भएर भाइ भनेर छोटे भनेको।
भाइ भनेर छोटे भनेको।
अब जोन पनि चाम्लिङ राई, ऊ पनि चाम्लिङ राई, जोन ऊभन्दा दाइ हो अलिक, अनि जोनले छोटे भन्छ।
ए
अब ऊ बढे भयो चाम्लिङ राईमा, ऊ छोटे भयो। अब मैले पनि अब मेरो प्यारो भाइ हो त्यही भएर छोटु भन्छु। अब तर केटाहरूले चाहिँ त्यत्तिकै,
ए
मित्रहरूले पनि मित्रहरूलाई पनि छोटे भन्ने क्या, अलि छोडिदिएको बन
साथीहरूले पनि चाहिँ अस्ति छोटे क्या अहिले चाहिँ। त्यस्तो हो क्या,
ल त
यस्तो पऱ्यो हुन्छ नि छोटे कता भन्छ,
तर छोटे मान्छेले
सानो भाइ
ल ल ल ल यतै हो क्या।
भनेर सबैले माया गरेर छोटे भनेको रहेछ, सबभन्दा कान्छो भनेर। म चाहिँ किन यत्रो लाम्बुले छोटी भने नि भन्छु नि।
त्यति नै हो कुरा, के छ यसमा होइन।
ए त्यही पो, अब चाहिँ म भन्छु है सोध्यो भने त्यसले
ल सबसे अग्लै छ नि त्यसलाई चाहिँ छोटे भनेको भन्नु ल।
त्यसलाई चाहिँ सबैभन्दा कान्छो भएर छोटे भनेको रहेछ भन्छु।
त्यसरी बुझ्दा चाहिँ भयो।
त्यसरी बुझ्नुपर्ने रहेछ। म चाहिँ यत्रो लम्बु छ किन छोटे भन्छन् भन्छु।
तर मेरो नाम यस्तो राम्रो छैन, सर्वधन सर्वधन सर, सर्वधन सर के छ होइन, छोटे के हो होइन।
हो त, त्यो त खतम भइगयो त है।
लु आज चाहिँ मेरो डिनर पार्टनर चाहिँ छोटो भएको छ,
दाजुभाइ आज होइन
दाजुभाइ आज डाइटवाला।
ल, यो चाहिँ सिद्रा सुकेको माछा होइन आमा?
सिद्रा चाहिँ म माइजू मन पर्दैन कि, तर तपाईँले बनाएको हो भनेर मात्रै खाँदैछु नि फेरि।
ए, सुकेको माछा नि एक दुईवटा सित्रा छ हौ।
सुकेको माछा मात्रै खाउन तिमी?
दामी। मेरो घरको चाहिँ खासमा चाहिँ अब घरको दोष दिनु खोजेको, अलिक तितो तितो लाग्छ क्या मलाई।
साह्रो डराउनु हुँदैन होइन?
साह्रै साह्रै डढ्यो भने चाहिँ तितो हुन्छ।
धोयो सर्लक सर्लक, अनि थोरै थोरैमा तार्यो, अनि त्यहाँबाट यो प्याजहरू खरायो, मसलाहरू खरायो, अनि त्यहाँबाट झोल लायो, त्यहाँबाट चाहिँ माछा लाउनुपर्छ।
ए, माछा सिक्नु चाहिँ पर्ने छ। छोटेलाई पनि खासै कुकिङ चाहिँ आउँदैन है। सेम हो म र छोटे, भात मात्रै बसाउनु आउँछ।
अलिक आउँछ हौ दाइ।
भात मात्रै बसाउनु आउँछ होइन तिमीलाई नि?
मैले एक दिन आमा पनि थिएन, कोही थिएन, भान्जा र म मात्रै। मैले भान्जालाई 1 केजी मासु लिएर पकाएर चटपट गरेर खुवाएको थिएँ कि।
मन पराएन।
के को औँलै चाट्यो क्या।
फेरि।
तर मैले सोधेँ, ओइ कस्तो बन्यो भन्दाखेरि खै डराएर भने जस्तो दामी बन्यो मामा भन्ने चाहिँ भन्दै
कुट्छ भनेर मामाले ओइ भनेर त्यसै।
म गर्नु चाहिँ केही गरिनँ, त्यो यत्तिकै।
तिम्रो लुक्सले डरायो।
मेरो लुक्सले। तर मलाई चाहिँ एकदमै मिठो लाग्यो, ओभर औँला चाट्ने
मलाई पनि त्यस्तै हुन्छ मैले बनाउँदाखेरि, तर मिठो चाहिँ हुँदैन।
होइन, दुईजनाले त साह्रै औँला चाट्छौ क्या दुईजनाले बनाउँदा त।
तर दाइ भन्दा चाहिँ धेरै कुरा बनाउँछु है माइजू।
मस्तै हो, तिमी नि चाउचाउ साउचाउ बनाउने, भुटेको भात बनाउने, अन्डा सन्डा त्यति नै हो क्या दाजुभाइ। कति बाट्नुभयो तपाईँ?
यति बाट्दैछु।
भोलिसम्म स्यान्जोको प्याकिङ हुने रहेछ, 800 कट्ने रहेछ होइन?
850।
लु अब कति बज्यो घडीमा, कति हानौँ? आमाको त सुत्ने टाइम भएछ लाग्यो आमा।
होस् न, म एकछिन बाट्छु।
हामी खाना खाइन्जेल?
ए, खाना खाएर पनि तिम्रो सुत न, म बाटिरहेको।
आमा सुत्नुपर्छ।
सुत्छु नि एकछिनमा, निन्द्रा आएकै छैन।
ल। ल अब यो खाएर आजको डाइट पनि पुग्छ। छोटेको त बढी भएछ लाग्यो डाइट हो।
मेरो ठिक्क भयो यो टाइममा। आज डिनर छिटो भएको थियो क्या, 8 बजीतिर।
ए।
केही काम भइरहेको थियो, अब दाइकोमै हो भनेर मैले अघि प्लानिङ गरेर आइसकेको थिएँ।
थाहा भइसकेको थियो।
घटिसकेको थियो।
प्लानिङ गरेर अब दाइकोमै
8 बजी खाँदा घटिसकेको थियो।
त्यही भएर मेरोमा आएपछि भोके चाहिँ पनि जाँदैन।
होइन, आँप भए पनि व्यवस्था।
आँप साप।
यसको व्यवस्था बढी हुन्छ। आम्मा, रहेछ हौ। उयो कहाँ?
त्यो हल्का यो टाइप, यो भनेको होइन, यो हेर्दै खौका लाग्दैन।
त्यही अमिलो छ होला।
हो र? त्यही अमिलो हो
होला, त्यो ठुलो रुखको, ठुलो बोटको। खाऊ न आफै, खेर जान्छ।
खेर जानुभन्दा केटाहरूको भुँडीमा दब्छ होइन?
राम्रो।
अनि हामीले आएर खान्छ नि।
छोटेलाई ओभर हेन्सी देखेर चाहिँ यहाँबाट यो एङ्गलले।
हो? भात खाँदा पनि
लाइट परेर लाइट।
फ्यान्सी भएर के गर्नु?
किन?
खाना पकाउनै आउँदैन।
सेम मेरो पनि त्यही कन्डिसन हो, खाना पकाउनै आउँदैन।
सिक है।
राइस कुकरमा त आउनु पर्ने हो नि, त्यसमा पनि आउँदैन यार।
भात त पकाउनु आउँछ हौ, तरकारी पो भनेर।
मलाई त्यो स्किल आउँदैन कि त, पानी कति
ए, त्यो चाहिँ मलाई आउँछ फेरि। पहिला त कस्तो भयो भने मलाई चाहिँ सानोमा दाइले छिटो म्यारेज गर्यो नि त, त्यही भएर हो। खासै यसमा गल्ती चाहिँ हल्का मेरो दाइको पनि छ। त्यसले अब यङ एजमा बिहे गर्यो। अनि खाना बनाउनु चाहिँ मेरो र सुदीपको पालो हुन्थ्यो होइन आमा? बिहान सुदीपले पकाउने, बेलुका मैले पकाउनु पर्थ्यो।
सानोमा।
सानोमा, त्यस सानो भन्दा पनि 14-15 वर्षको उमेर। अनि दुईचोटि यस्तो चाहिँ मैले भात डढाएँ, स्केल नमिलाएर। अनि त्यो डढाएको भात चाहिँ यस्तो मुनि राखेँ, फेरि अर्को पकाएँ। तपाईँले थाहा पाउनु भएन होला होइन, गाली खान्छ भनेर स्पिड त्यो डढेको भातलाई चाहिँ यता राखेर अर्को भाँडामा फेरि भात पकाएँ। दुई तिनचोटि डढाएपछि चाहिँ मैले चाहिँ भातको स्केल थाहा पाएको क्या, पानी कति हुँदो रहेछ भनेर होइन। सुदीपले पनि दुई तिनचोटि दाइले तुक हान्नु खोज्यो नि त, तँलाई यति पनि आउँदैन भनेर। त्यहाँदेखि चाहिँ मलाई भातको स्केल चाहिँ आउँछ, अब तरकारी चाहिँ पकाउन आएन, अलिक नमिठै पकाएको।
तर तपाईँको सुदीप दाइको पनि हात मिठो क्या, दामी पकाउने।
त्यसले मिठो बनाउँछ।
अब फेरि भेजिटेरियन अरे, अब नन भेज चाहिँ कस्तो मिठो पकाइदिने है हामीलाई क्या डाइट।
गोरुको मासुहरू त्यसले त पकायो नि। ए, भात त दाइ।
मक्खै क्या।
कुखुराको सुपहरू त्यसले त पकायो नि त हामीलाई।
राँगाको।
राँगा, कुखुरा।
त्यो चाहिँ तपाईँले नै सिकाउनु भएको होला होइन माइजू, तपाईँको कलाहरू?
खै, त्यसले आफै हो बस्नु। त्यसलाई चाहिँ फेरि कुकिङ चाहिँ गर्नु मन लाग्ने, तर क्लिन गर्नु चाहिँ मन नपराउने क्या। पकाउँदा फेरि त्यसले दामी पकाउँदो, तर आम्मा भाँडाकुँडा यत्तिकै चलाउने।
ए हो, पुरा।
लत्तालिङ्ग चलाउने अनि डेन्जर मैला गर्ने।
ल्याबिजवाला।
ल्याबिसवाला। अनि धुनु चाहिँ मैले पर्ने। अब त्यसले पकाएर खुवाएपछि त धुनु पर्यो। आज चाहिँ तपाईँले ओभर धेरै बाटिसक्नुभयो। ल, अब सुत्नु ल।
ल।
बिजनेस डिल गर्नु बित्तिकै आमालाई, आमा क्या छिटो क्या, सानोलाई फोन गर्नु चाहिँ आमाले धुपसुप लिएर फेरि डटपट क्या।
अनि कति छिटो सकिएको त?
तिनीहरूले 2 दिन 3 दिनमा सक्छ भन्नुहुन्थ्यो क्या त्यो त। अब तपाईँको अब उयस भइसक्यो त, कन्ट्र्याक्ट भइसक्यो त तपाईँ नै भनेर। अब तपाईँ त नन फ्री टाइममा बाटेको बाटेको यसो अब तपाईँलाई टाइम पास पनि हुने होइन, तपाईँलाई यसो यसो त के हुँदैन, तर पनि यसो होइन काम गरे जस्तो।
बाटेको। तर ऊ
के हो?
अब कति बाट्नु सक्छु त्यही अनुसारले दिन्छु।
अँ, धेरै धेरै त फेरि ज्यादै होइन क्या, हात दुख्ने गरी ढाड दुख्ने गरी होइन। सुत्ने अब।
अब सुत्छु त।
12 बज्नु लाग्यो जस्तो लाग्यो होइन छोटु?
लु, म पनि सुतेँ।
11:30 भएछ।
ल।
ल, गुड नाइट ल।
चिन्ने आएर झन् नपऱ्यो भए त भएको थियो नि कि।
हो?
यिनीहरू थन्का उइ।
ल, शुभरात्रि ल।
शुभरात्रि।
ल, बाई बाई।
होइन।
होइन, त्यहाँ छेमा चिन्डे डाँडा सर्नु लाग्नु भएको छ अब।
दिन्थे मैले। घर किन्नु।
घर किन्नु लाग्छ चिन्डे डाँडामा। दामी ठाउँ है।
कस्तो राम्रो छ।
कस्तो, तर तपाईँलाई मन त पर्दैन रहेछ चिन्डे डाँडा।
मन पर्थ्यो नि। खोइ तिमीहरू किनिदेऊ न त।
ल ल, बाई बाई ल।
डाइरेक्ट त्यहाँबाट टार्गेट नि।
मलाई पनि त चिन्डे डाँडा चाहिँ ठिक लाग्छ, तर अब अँ होइन, सकिँदैन गएर धेरै।
चिन्नेमा।
अब त्यहाँ बस्नुलाई चाहिँ अब पछि पुरा उयस टाइप्सको त्यो के भन्छ, फार्म हाउस टाइपको चाहिँ दामी होइन।
त्यसको लागि चाहिँ अलिकति बेला पाएको छैन।
बेला बेला। के को आफ्नो हाउसै बनाउँछ, फार्म हाउस त कहाँ सोच्नु। के हो, फुटबल सकिएको हो?
आज।
ए, कसलाई पो सोध्दै रहेछु। के हो, हाम्रो लागि वर्ल्ड कप सकिएको हो? सक्यो है साँच्ची नै। हामी चाहिँ
यस्तो आज हाम्रो टिमको म्याच छैन, त्यही भएर चिल हो होइन त?
दुईजना।
त्यही छैन, जोसुकै आउँदा पनि हुन्छ त्यहाँ।
हो, खगेनले चाहिँ फिक्स हेर्छ। यो त फुटबल फ्यान हो नि त, त हेर्छ। यो बाहेक यसले त फिक्स हेर्दैन त। त मुभी हेर्छु होला होइन?
म त रेस्लिङ हेर्छु।
सुत्छ सुत्छ। ल गाइस, ल गुड नाइट है एभ्री वान। ल है छोटु।
अब हाम्रो बाबाको गेम त 6:45मा छ यार, सुत्नु।
ए, तँ त हेर्दिनँ।
म त सुत्नु पऱ्यो नि त चाँडो।
ल सबैजना गुड नाइट। हुन त साँच्चीकै वर्ल्ड कप ड्रिम चाहिँ मेरो हाम्रो सकिसकेको, तर वर्ल्ड कप त सकेको छैन, जोक अफ पार्ट हो। आज गेम चाहिँ हेर्दैनौँ हामी, सायद भयो भने अलिकति समयमा भएको, चाँडो भएको भए यो गेम पनि हेर्थ्यौँ। आज फ्रान्स भर्सेस मोरक्को पनि अब एकदम लेट नाइट भएको कारणले गर्दा अब सायद सुत्छौँ होला। अब खगेनले हेर्छ कि को कोले हेर्छ। ल एनिवे, हजुरहरू मजाले वर्ल्ड कप इन्जोय गर्नु होला होइन। सबैजना आफ्नो ख्याल राख्नुहोस्, टेक केयर। अनि सबैजनालाई धेरै धेरै माया छ, किनभने तपाईँहरूले जति धेरै माया गर्नुहुन्छ होइन, ए तपाईँहरूले यति धेरै हामीलाई, मेरो परिवारलाई, मेरो बाबा आमा, मलाई, मेरो साथीभाइ, मेरो ओजी केटाहरूलाई माया दिनुहुन्छ, तपाईँहरूलाई पनि त्यति नै धेरै माया छ हाम्रोबाट, मेरो फ्यामिलीबाट, मेरोबाट सम्पूर्णलाई। अनि तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। Take care, good night, love you all,